भाइ तिमीलाई 5 लिटर पेट्रोल र मासु भात खान दिन्छु, भोलि हाम्रो आन्दोलनमा जानुपर्छ है भनेर भन्दा पनि हत्तपत्त मान्छे नपाउने वा भनौँ नमान्ने अहिलेको यो जमानामा एकजना व्यक्तिले 1-2 दिन होइन, 1-2 महिना पनि होइन, निरन्तर विगत 3 वर्षदेखि त्यहाँको जनतालाई मोटिभेट गरेर सित्तैमा, चाहे चर्को घाममा होस् या झरीमा, सडकको किनारामा होस् या घना जङ्गलमा निरन्तर श्रमदान गराइरहेका छन्। हेर्दा तपाईँलाई यो कुरा सामान्य लागे पनि एकजना व्यक्तिले निरन्तर 3 वर्षसम्म हरेक हप्ता उही ऊर्जाको साथ जनतालाई आफूसँगै लिएर निःशुल्क रूपमा यसरी काम गराउन जो पाए त्यसको बसमा भने पक्कै हुँदैन। अब यही भिडियोलाई हेर्नुहोस्, यहाँ अहिले सडकको छेउको नाली सफा गर्नेदेखि फराकिलो बनाउने सम्मको काम भइरहेको छ। तातो घाममा त्यहाँका नागरिकहरू पसिना पुछ्दै आफ्नै खुसीले मजाले सित्तैमा काम गरिरहेका छन्। अनि नागरिकहरू सँगसँगै त्यहाँका जनप्रतिनिधि अर्थात् मेयर हर्क साम्पाङ पनि काम गरिरहेका छन्। यति मात्रै नभएर श्रमदानबाट यहाँ सडकमा बनेको खाल्टाखुल्टीहरूलाई पुर्ने काम पनि भइरहेको छ। नाली बनाउन र सडकको खाल्टाखुल्टी टालटुल गर्न चाहिने कच्चा पदार्थहरू नगरपालिकाको तर्फबाट व्यवस्थापन गरेर बाँकी लेबर लगाउनु पर्ने काम वा भनौँ मानवीय जनशक्ति चाहिँ सित्तैमा जनश्रमदानबाट निरन्तर 3 दिन लगाएर सम्पन्न गरिरहेको छ। अब तपाईँहरू कतिजनालाई मेयर हर्क साम्पाङको बेला बेला प्वाक्क बोल्ने बानी र फेसबुकमा स्ट्याटस लेखेको लेखेकै गर्ने बानी मन नपर्न सक्छ। उनको केही बानीहरू र बोलीहरूमा असहमति भए पनि उनको काम गर्ने र उक्त काममा जनतालाई आफू सँगसँगै लिएर काम गराउने खुबीलाई भने मान्नै पर्ने हुन्छ। कहिलेकाहीँ श्रमदान गर्न अनि गराउन हामी सबैजनाले सक्छौँ, तर यसरी निरन्तर 3 वर्षसम्म यतिका जनतालाई साथमा लिएर सित्तैमा श्रमदान गराउन, त्यही पनि जनताहरू आजको दिनसम्म पनि खुसी खुसी उनको साथमा श्रमदान गर्न आउनु, यो पाटो चाहिँ पक्कै उनको प्रशंसनीय नै छ। तर मेयर साम्पाङको सबै पाटो सकारात्मक मात्रै पनि छैनन्। हरेक मानिसको केही न केही बानीहरूलाई अपाच्य हुने किसिमको हुन्छ नै हुन्छ। उनको पनि एउटा मेयर भएर फेसबुकको कमेन्टहरूमा सर्वसाधारण नागरिकहरूसँग पनि दोहोरी खेल्दै बस्ने अनि फेसबुकमा लेखेको लेखेकै गर्ने बानीले गर्दा कतिले आज उनलाई मन पराउँदैनन् र उनको यही बानीहरूले गर्दा उनले विगत 3 वर्षदेखि गर्दै आइरहेको यति राम्रो काम र अभियानहरू पनि केही हदसम्म ओझेलमा पर्ने गरेको छ। ठ्याक्कै भन्नुपर्दा उनको सहने बानी छैन। आफूलाई मनमा लागेको हरेक कुरा फेसबुकमा पोस्टै हाल्ने बानीले गर्दा बेला बेला उनी आलोचित पनि हुने गर्दछ। तर यदि उनले यी साना साना कमजोरीहरूलाई सुधार गरेको खण्डमा भने नेपालको धेरै युवाको प्रेरणाको स्रोत बन्ने पक्का छ र आउने आगामी दिनमा नेपालको राजनीतिमा उनले राम्रै छलाङ मार्न सक्ने सम्भावना बोकेका एक व्यक्ति पनि हुन्। काकुल धरानलाई पानी खुवाउँछु भन्ने बाचा गरेर गत स्थानीय चुनाव जितेका साम्पाङले मेयर बने लगतैदेखि हालसम्म मुख्य रूपमा धरानलाई पानी खुवाउने आफ्नो ध्यान केन्द्रित गरेका छन्। उनको यो प्रयासले केही हदसम्म सफलता पाए पनि दीर्घकालीन रूपमा भने यो समस्याको समाधान गर्न सकेका छैनन्, जसको लागि केही समय अगाडि उनी रित्तो गाग्री बोकेर राजधानी समेत आएका थिए। उनको उद्देश्य भनेको कोशीको पानी लगेर धरानसम्म लाने र सधैँ त्यहाँका जनताहरूलाई पानीको हाहाकारबाट समाधान गर्ने उनको उद्देश्य छ। तर केन्द्रीय सरकारले यति ठूलो बजेट त्यहाँको लागि छुटाउने सम्भावना एकदमै न्यून छ। यस्तै उनको श्रमदान अभियानबाटै धरानमा केही पार्कहरू पनि निर्माण भएका छन्, जहाँ अहिले आन्तरिक पर्यटकहरू घुम्न आउने गर्दछन् भने जसको कारणले गर्दा नगरपालिकालाई आन्तरिक राजस्व सङ्कलन गर्नमा ठूलो टेवा पुगिरहेको छ। खैर अरू जे जस्तै भए पनि समग्रमा हेर्नुपर्दा उनको मुख अलिक छुच्चो भए पनि काम गर्ने शैली र गराउने खुबी भने उनमा देखिन्छ र खासमा हाम्रो देशमा आजको दिनमा चाहिने पनि यस्तै खाले नेताहरू नै हुन्। किनकि घाँटी हेरेर हाड निल्नु भन्ने उखान चाहिँ आज हाम्रो देश 26 खर्ब ऋणको चपेटामुनि डुबेको छ। एउटा देशको ब्याज तिर्नको लागि अर्को देशसँग ऋण लिनुपर्ने अवस्था छ। यस्तो अवस्था भएको हाम्रो यो देशमा शासकहरू पनि यस्तै साधकी चाहिन्छ अनि मात्रै बल्ल देशले केही भए पनि काँचुली फेर्ने सम्भावना देखिन्छ। तर हर्क साम्पाङले आफूलाई धरानबाट देशैभरमा स्थापित गराउनको लागि भने आफ्ना साना साना कमजोरीहरूलाई पहिचान गरेर सुधार गर्न अति नै आवश्यक छ। यो भिडियोमा मैले हर्क साम्पाङको केही सकारात्मक र केही नकारात्मक दुवै पक्षलाई समेटेको छु। तपाईँलाई मैले राखेका यी विषयहरू कस्तो लाग्यो र तपाईँलाई पर्सनली हर्क साम्पाङको के के बानीहरू राम्रो लाग्छ र के के बानी सुधार गर्नुपर्ने जस्तो लाग्छ, तपाईँको विचार नहिचकिचाइकन सभ्य भाषामा कमेन्ट गर्नुहोला।